क्रिकेटर सोमपाल कामीलाई अमेरिकामा जातीय विभेद गरेका छन्। सोमपाल कामीलाई यति हेप्यो कि भन्नै नहुने। अहिले सामाजिक सञ्जालमा सोमपाल कामीलाई टीका नलाइदियो पुजारीले भनेर निकै सामाजिक सञ्जाल दर्शकहरूले तताइरहेका छन्। ठुला ठुला मिडियाहरूले पनि लेखेका छन् कि सोमपाल कामीलाई जातीय विभेद गरियो भनेर भनिरहेका छन्। के साँच्चै सोमपाल कामीलाई जातीय विभेद गरेको हो या पुजारीले टीका नलाइदिएको हो? के हो त आखिर यो विशेष कुरा, के हो त आखिर भनेर हामी यसै विषयमा चर्चा परिचर्चा र बहस गर्नेछौँ। आउनुहोस् सुरु गरौँ। दर्शकबिन, पछिल्लो समय सोमपाल कामी तीव्र गतिका बलर हुन्। उनले 10 वर्ष अगाडि 2014मा पनि वर्ल्ड कप खेलेका थिए र 2024मा पनि दोस्रो पटक उनी वर्ल्ड कप खेल्दैछन्। उनी नेपाली एक खेलाडी हुन् जुन दोस्रो पटक पनि वर्ल्ड कप खेलिरहेका छन्। सोमपाल कामीले धेरै मेहनत गरेर अझ 2024मा पनि वर्ल्ड कप खेल्न गइरहेका छन्। यति बेला अमेरिकामा भइरहेको T20 world कपको लागि नेपाली टोली त्यहाँ पुगिसकेको छ र त्यहाँ नेदरल्यान्डसँग पनि खेलिसकेको छ। नेदरल्यान्डसँग खेल्नुभन्दा अगाडि अमेरिकामा नेपालीहरूले एउटा दर्शन गर्नको लागि आयोजना गरेको थियो एउटा कार्यक्रम र त्यो कार्यक्रममा सोमपाल कामीलाई टीका नलाइदिएको हो भनेर धेरै दर्शकहरूले चर्चा परिचर्चाहरू गरिरहेका छन्। एउटा सोमपाल कामी भनेरै त्यहाँका मान्छेहरूले, व्यक्तिहरूले, पुजारीहरूले छुट्याएको हो भनेर पनि निकै चर्चाको कुरा गरिरहेका छन्। तर त्यो वास्तविक होइन। वास्तविक त सोमपाल कामीले पहिला नै टीका लगाइसकेको थियो र त्यसपछि निधारमा टीका हुँदा हुँदै पनि म अहिले दोस्रो टीका नथपौँ भन्ने उनको मनोभावले गर्दा उनले दोस्रो टीका थपेका होइनन्। उहाँका पुजारी व्यक्तिहरूले कसैले पनि सोमपाल कामीलाई विभेद गरेको छैन। सिसी क्यामेरा पनि चेक भयो तर कसैले पनि सोमपाल कामीलाई विभेद गरेको छैन। दर्शकबिन, हामीले बुझेर सोचेर केही कुरामा पनि आवाज उठाउनुपर्छ र आवाज उठाउनको लागि केही बुझ्नुपर्छ भन्ने जरुरी छ र हामी थप लिएर उपस्थित हुने नै छौँ। त्यति दिनसम्मको लागि हामीलाई बिदा दिनुहोला। हवस्, नमस्कार।